प्रधानमन्त्रीको प्रवृत्ति र जनदबावले सरकारलाई दिएको समर्थन फिर्ता लिन बाध्य भएको रवि लामिछानेको घोषणा। रचनात्मक प्रतिपक्ष कस्तो हुन्छ र अब सरकारलाई कसरी ठेगाना लगाउनुपर्छ देखाइदिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। रासपा बैठकको निर्णय सरकारमा नजाने, समर्थन पनि फिर्ता लिने। प्रधानमन्त्री प्रचण्ड ढल्न सक्ने अवस्था आए प्रधानमन्त्री हुनबाट पनि पछाडि नहट्ने रवि लामिछानेको भनाई। गृहमन्त्री नारायण काजी श्रेष्ठको दमदार प्रस्तुति। गृहमन्त्री श्रेष्ठ भन्छन्, टोपबहादुर रायमाझीजी फरार भए पनि निकालेर घोत्र्याउँदै लिएर आउँछौँ। जोगिने दौडमा रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड पनि तानिए। पक्राउ परेका सचिव पाण्डेले दिए वक्तव्य। भ्रष्टाचार रहेको ठहर। नक्कली शरणार्थी प्रकरणमा अझै 10 या 11 जना हाई प्रोफाइल पक्राउ पर्न सक्ने प्रहरीको भनाई। शरणार्थीको नाममा ठगी गर्ने गिरोहमाथि एक्सन लिने सरकारी कदमको राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा स्वागत। टाढिँदै माधव कुमार नेपाल, अल्पत्र समाजवादी एकता प्रचण्ड झस्किँदै। भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा थप 3 जना विरुद्ध पक्राउ पुर्जी जारी। देशको नेतृत्व गर्ने चाहना मलाई पनि भएको नेत्रविक्रम चन्द विप्लवको भनाई। नेत्रविक्रम चन्द विप्लवले गरे राजनीतिमा आउने चाहना। 500-700 भ्रष्टाचारीहरूलाई हेलिकप्टरबाट टुँडिखेलमा खसाल्नु पर्ने मन्त्री सुदन किराँतीको भनाई। भ्रष्टाचार प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दुईवटा रूप, भन्छन् एउटा गर्छन् अर्को। र शरणार्थी प्रकरणमा विश्वप्रकाश शर्माले भने नेपाली काङ्ग्रेस एमाले भन्ने हुँदैन, जो भए पनि अनुसन्धान र जेल कोचिहाल्नुपर्छ। मेटमणि चौधरीको भनाई तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि कारबाहीको दायरामा ल्याउँ। टोपबहादुर रायमाझी फरार सूचीमा भिआइपी तथा आइजिपीलाई फोन गरेर सामान्य गर्छु भनेका टोपबहादुर रायमाझी सम्पर्कविहीन। यता रवि लामिछानेले सरकार छोडेको घोषणा गरे लगत्तै प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको अल्मल्याउने प्रवृत्ति र जनवादको दबावले सरकारलाई दिएको समर्थन फिर्ता लिन परेको घोषणा गरेको छन्। शुक्रबार केन्द्रीय कमिटी र सांसदीय दलको संयुक्त बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई सरकारमा सहभागी गराउने सवालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो सँगै अत्यन्तै ठूलो झड्का लागेको छ। प्रधानमन्त्रीको पद समेत जान सक्ने आकलन गरिएको छ। न्यूनतम साझा कार्यक्रममा हाम्रा विषय समेट्ने र मन्त्रीहरूले स्वतन्त्र ढङ्गले काम गर्न पाउनुपर्ने भनेका थियौँ। यसका लागि प्रधानमन्त्रीले पटक पटक प्रतिबद्धता समेत जनाउनु भएको हो। रवि लामिछानेको भनाई उद्धृत गर्दै बैठकका एक सहभागिताले भने, एकातिर प्रधानमन्त्रीले हामीलाई सरकारमा आउन भन्नुभयो भने अर्कोतिर हिजो सरकार विस्तार गर्नुभयो, त्यसैले हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिनु परेको रवि लामिछानेले बताएका हुन्। रवि लामिछानेले आफूहरूलाई जनताले प्रतिपक्षमा बस्न दबाब दिएको समेत बताएका छन्। हामीले उपनिर्वाचनबाट जनताको थप विश्वास पाएका छौँ। रचनात्मक प्रतिपक्षीको भूमिकामा रहन जनदबाब रहेको छ। रवि लामिछानेले भने बैठकमा भनेका थिए, अहिलेलाई सरकारलाई दिएको समर्थन फिर्ता लिने हो भने भोलि फेरि अर्को परिस्थिति आउन सक्छ, आएछ भने अर्को कुरा हो उनले बताएका छन्। रवि लामिछानेपछि बोल्दै सबैजसो सांसद र केन्द्रीय सदस्यहरूले अहिलेको अवस्थामा प्रतिपक्षमै बस्न जरुरी रहेको बताएका हुन्। दर्शकबिन, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले निर्णय गर्दै सरकारमा नजाने र समर्थन सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने घोषणा गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठबन्धनमा सहभागी नहुने भएको छ। साथै उसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने घोषणा गरेको छ। सांसदको चौथो ठूलो दल रासपाको शुक्रबार पार्टीको केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकले सरकारमा नजाने र समर्थन पनि फिर्ता लिने घोषणा गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला झस्किएका छन्। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेले अब प्रधानमन्त्री बन्नु परे पनि पछाडि नहट्ने घोषणा गरेका छन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अवस्था अनुसार आफू प्रधानमन्त्री हुन सक्ने पनि बताएका छन्। आज सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयपछि पत्रकारहरूसँग उनले आवश्यकता पुष्टि भए उक्त जिम्मेवारीबाट पनि पछाडि नहट्ने बताएका हुन्। कुनै पनि लजिकल हुन्छ, आवश्यकता पुष्टि भयो भने त्यो जिम्मेवारीबाट पछाडि हट्दिन रवि लामिछानेले भने अहिले प्रतिपक्षमा बस्न मतदाताले मत दिएको बताएका छन्। तपाईहरूले सरकार छाड्दा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने अवस्था आयो नि भन्ने प्रश्नमा लामिछानेले अस्थिरता नहोस् भन्ने चाहना हो, डेलिभर गर्न नसक्ने, आम जनताका गुनासा सम्बोधन हुन नसक्ने सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो, यसको महत्त्वपूर्ण बुँदा नै गायब गरिदिने यस्ता कुरा भइरहँदा अस्थिरता नहोस् भन्ने काममा हामीले सरकारले बोकिरहनुपर्छ भन्ने छैन रवि लामिछानेले बताउँदै अब फेरि अवस्था आए प्रधानमन्त्री पनि बन्ने रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान बनेको सङ्गठित गिरोहमा संलग्न धमाधम पक्राउ पर्न थालेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले टोपबहादुर रायमाझी फरार भए पनि जता भए तापनि निकाल्ने उनले घोषणा गरेका छन्। यस प्रकरणमा बहालवाला सचिवदेखि पूर्व मन्त्रीका सल्लाहकारसम्म पक्राउ परेका छन् भने केही विरुद्ध पक्राउ पूर्जी जारी समेत भएको छ। दर्शक महानुभावहरू, यसैबीच टोपबहादुर रायमाझी बारे कुराकानी गरेको अवस्थामा गृहमन्त्री नारायण काजी श्रेष्ठले यस्तो बताएका हुन्। उहाँहरूको भेटघाटको विषयमा शरणार्थी कुरा पनि थियो, मैले थाहा पाएँ, तर उहाँ ओलीले कुनै पनि सङ्गठित अपराधको घटनामा दोषी देखाइएको वा भएको अवस्था दोषी देखाइएको कसैलाई कारवाही नगर्न भन्न सक्नुहोला जस्तो लाग्दैन, त्यसो भन्न पनि मिल्दैन। अब कसैले भन्नुहुन्छ वा भने पनि सरकारले गृह प्रशासनले त्यसलाई आधार मानेर दोषी छुट दिने कुरा नआउने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले भने, मैले बारम्बार भनेको छु कि भ्रष्टाचार र भ्रष्टाचारीलाई अपराध र अपराधीलाई तस्करी र तस्करीलाई ठग र ठगीलाई कुनै पनि कोणबाट दबाव वा यस प्रकारको कुनै अपराधको कोणबाट हेरिँदैन, हेरिने छैन। हामीले अनुसन्धानलाई अन्तिम निष्कर्षमा पुर्याएर दोषीलाई र अपराधीलाई कारबाहीको बिन्दुमा पुर्याउँछौँ, त्यसमा ढुक्क हुनका लागि म आग्रह गर्न चाहन्छु, गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले टोपबहादुर रायमाझी जता भागेको भए तापनि पानीमुनि गएर भए पनि निकाल्ने घोषणा गरेसँगै उनको जताततै चौतर्फी हाई हाई र चर्चा चलिरहेको छ। दर्शक महानुभावहरू, यता भने जोगिन दौडधुप गरिरहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड पनि पक्राउ पर्न तयारी अवस्थामा रहेका छन्। उनले यो अनुसन्धान रोक्न दौडधुप पहिलेदेखि नै गरेको बुझिएको छ। नेपाल प्रहरीका एक उच्च अधिकारीले केही दिन अघि नै भनेका थिए, तर प्रमाण भेटिएको छैन। ती प्रहरीले भने उहाँसँग सम्बोधन गरेका व्यक्ति हुन् नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड र गृह प्रशासनले थालेको नक्कली भुटानी शरणार्थी प्रकरण बनाएर अमेरिका पठाउने काण्डमा बालकृष्ण खाँड पनि मुछिने भएका छन्। गत बुधबार प्रहरीले पक्राउ गरेका सरकारका सचिव टेकनारायण पाण्डेको बयानका आधारमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम पनि पछाडि आएको खुलासा भएको छ। गृहमन्त्री भएपछि पाण्डेलाई खाँडले गृह मन्त्रालयको सचिव बनाएका थिए। गृहमा गएपछि पाण्डेले ठगी गिरोहसँग मिलेर काम गरेको खुलासा भएको छ। 4 दिनदेखि प्रहरीको हिरासतमा रहेका पाण्डेले प्रहरीसँगको बयानको क्रममा पूर्वमन्त्री बालकृष्ण खाँडको नाम लिएका हुन्। बयान दिएको आधारमा प्रहरीले जोसुकैलाई पनि सोधपुछ गर्न सक्छ र त्यसलाई थप प्रमाण भेटिएको आधारमा पक्राउ पुर्जी समेत जारी गर्न सक्ने प्रहरीसँग आधार रहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने एउटा र गरेको एउटा गर्ने एउटा गरेको बुझिएको छ। भ्रष्टाचार प्रकरणमा नेकपा एमालेका दुई रूप देखिएका छन्। मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार पनि गर्न दिन्न भन्ने सङ्कल्पलाई दृढका साथ लिएको छु, गरेको छु। तर हामी सबैलाई थाहा छ भएकै कुरा हो, किनकि भ्रष्टाचार एक बहुआयामिक विषय हो। भ्रष्टाचार एकजना प्रधानमन्त्री, मन्त्री वा कुनै एउटा निकायको प्रयासले मात्रै नियन्त्रण गर्न सम्भव हुँदैन। भ्रष्टाचारलाई सामाजिक रूपमा नै निन्दा र भर्त्सना गर्न जरुरी छ। उल्लेखित भनाई दर्शक महानुभावहरू 2077 साल मङ्सिर 24 गते 9 डिसेम्बर 2020 का दिन भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेको शुभकामना सन्देशको एउटा अंश रहेको हो। उनले भ्रष्टाचार आर्थिक अपराध मात्र नभएर यसले सामाजिक मूल्य मान्यता उप सिधा प्रहार गर्ने र प्रजातान्त्रिक संस्थाहरूलाई ध्वस्त पार्ने पनि शुभकामना उल्लेख गरेका थिए। यति बेला ओलीलाई आफूले त्यो बेला जारी गरेको शुभकामना सन्देशका यी अंश सायदै याद होला, अन्यथा उनी आफ्नै पार्टीका नेता मुछिएको भ्रष्टाचारका काण्डलाई चाँडोभन्दा चाँडो न्यायिक निरूपणका लागि जोडबल गरिरहेका हुन्थे न कि उनको उन्मुक्तिका लागि। दर्शक महानुभावहरू, ओलीले उल्लेखित शुभकामना सन्देश जारी गरेकै समयको आसपास उनकै नेतृत्वको सरकारमा रहेका प्रभावशाली मन्त्री र उनकै पार्टीका केही सारथीले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थीका रूपमा प्रमाणीकरण गरेर अमेरिका पठाउने प्रपञ्च गरिरहेको तथ्य यति बेला खुलासा भएको छ। दर्शक महानुभावहरू, यस भनाइलाई विपरीत केपी शर्मा ओली उनीहरूलाई बचाउन दौडधुप गरेका हुन्।